हेलो एभ्रिवान, नमस्ते सेवाय सबैजनालाई। अनि welcome or welcome back to my channel again. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म विराटनगरतिर छु नि त, फुफा बिरामी भएर दिदीसँग। अनि आज चाहिँ दिदीको बर्थडे पनि हो। अनि सधैँको जस्तो हामीले खासै बर्थडे सेलिब्रेट गरेनौँ, त्यही पनि अब यसो केही खाऊँ त भनेर हामी चाहिँ नजिकै हस्पिटलदेखि नजिकैको क्याफेमा छौँ अहिले चाहिँ। अनि यो चाहिँ न्युली ओपन रहेछ ग्रिन सिप क्याफे, राम्रो पनि थियो एम्बिसन यहाँ एकदम शान्त। अनि हामी चाहिँ यहीँ एकछिन निस्क्यौँ। अनि यस्तै छ, के गर्नु होइन। उहाँ चाहिँ बर्थडे गर्ल है।
अरू कलर छैन?
अलिक धेरै नै मोटी देखिन्छ।
यता चाहिँ अलिक अँध्यारो आउँदो रहेछ।
यता ए
आन्टीले मलाई घटी।
कहिले दही नखाने मान्छेले पनि लगाइरहेछ त्यो स्टोरी। त्यो स्टोरी मात्र हो।
कसले?
जगदीश राई।
खान्छ नि, कति खान्छ त दहीहरू त, जहिले ल्याइरहेको हुन्छ जिमबाट आउँदाखेरि। अनि बुनु ड्युटी गयो होला, उसले आफै लिएर आयो होला नि। को त पानी पर्दैछ छोड्नु।
धनुको जाँदाखेरि चाहिँ पानी परेको बेला। के छ त अनि हाम्रो बर्थडे गिफ्टको बजेट चाहिँ?
बजेट छ, जे भन्नुहुन्छ त्यही किनिदिनु। के चाहिएको छ भन्नु त भन्नु।
मलाई यो राम्रो लागिरहेछ तर अलिक महँगो लाग्यो।
के देखाउनु त?
सप चाहिँ इटलीमा रहेछ क्या यो।
यो सिङ्गापुर कलेक्सन कति?
यसको बजेट राम्रो 39।
ए, त्यति त किन, अहिले नै हो मौका भन्नु।
मलाई यो सफ्ट छ जस्तो लाग्यो।
कहिले त्यही जाँदा हुन्छ नि, नभए साइज तपाईँको फेरि नाप्यो भने भरे फेरि। इटलीमै रहेछ त नि।
जानुपर्छ क्या हो त्यसो भए।
हुन्छ।
दुध धेरै खाने मान्छेलाई बेला।
पिउनुहोस्, खानु। बर्थडेमा अब यस्तै खाने।
म चाहिँ यार के लगाएर रहेछ भनेर डिजाइन पो रहेछ।
नुना पनि के दिनु नि गिफ्ट भन्दै थियो मैले प्रेम दिदीको बर्थडे।
मोमो खाएरै बर्थडे मनाउँदैछौँ।
कति हरन चाहिँ बजाएको नि? सेन्ट्रल मल। सेन्ट्रल बजार अरे, सेन्ट्रल बजारमा। त्यही थियो हाम्रो। मिठो सेन्ट्रल मल। ए, हामी सेन्ट्रल मलबाट त त्यही पो त नि। अघि त कति टाढा आयौँ जस्तो लाग्यो त, अहिले त नि आइसक्यौँ त।
1 किलोमिटर पनि छैन त।
करेला नि थोरै फलेको छैन त आम्मा।
यो सानो खालकै हो काकी?
अँ।
ए, अनि अन्त थोरै छैन त, टिपौँ। सिस्नु पनि राम्रो भएछ। तरकारी।
ए, पाकेर गएछ कतिवटा है।
अँ, तरकारी किन्नै पर्दैन रहेछ त नि।
दाजु भए फुपा भएतिर कति ठाउँ बोटमा पाक्यो।
अन्त नि।
मलाई ल्याइदिइराख्नुहुन्छ। ए, कत्रो पाकेछ हेर।
त्यही त, उयो बोटमै कत्रो पाकेर उड्दै निस्किरह फुट्ट फुट्ट।
अँ, गएछ कि।
कुखुराहरू नि कस्तो खालको कुखुरा हौ यो?
किन?
अर्कै खालको छ त नि।
खोइ, फुपाले प्लास्टिकले पर छोडिराख्नु यो।
यहाँनिर झरेछ नि काकी अस्ति यो खाने अम्बक चाहिँ।
ए,
तर कति धेरै फलेको नि यो त बाह्रै महिना फल्छ होइन काकी?
अँ, तर यसको क्या, यो नि काँचो काँचो खायो भने मात्रै कि।
पाकेको मिठो हुँदैन?
पाक्यो भने त भित्र सबै किरा।
ए।
फुपाले त मलाई काँचो काँचो ल्याइदिनु।
अस्ति म आउँदा नि दिइदिनु भएको थियो नि एकचोटि, कस्तो मिठो।
अँ, त्यही त, काँचो काँचो खायो भने चाहिँ फेरि पाकेपछि सबै किरा।
के साह्रो फलेको नि करेला त।
लोदर हौ यो।
हो हो त, तर यस्तो होइन, धेर फल्यो भने राम्रो हुँदैन भन्छ त।
अँ, के केहरू भेट्यो भने सबै होला अरे। म त फेरि कुखुरा हराएछ भनेर तर्सेको।
त्यही त, मैले पो यसो खोरमा हेरेको बसिरहेको रहेछ नि।
अन्डा पार्ने ठाउँ त बिर्सेको नि मैले त। तर चारो चाहिँ आउँछ भनेर तिनवटा मात्रै।
तर कति दर हौ यो करेलाको उयो।
बोट।
अँ। फर्सीको मुन्टा।
यो भएर होला नि।
होला नि।
नानीहरू बाहिर जानु।
अह, जानुभएकै थिएन काकी। यो ड्रम हुँदी चाहिँ यहीँ लाउनुलाई राख्नुभएको होला पानी।
अँ, त्यो कालो ड्रम ल्याएर राखेको।
ए, यस्तो ड्रमहरू त घाममा साह्रो तातिँदा त पट पट फुट्छ।
त्यो चुने भइसकेको, के अरे, यो पुरानो भइसकेको ल्याएको। पचेन माथि।
यत्रो धेरै मुन्टा। खोइ को नि त थाहै छैन मलाई त काकी। त्यसको नाम चटेला भनेर त आजै थाहा पाएको। म त के भन्थ्यौ त्यसलाई त, अर्कै के भन्थ्यो। त्यो पनि तरकारी नै खानु होइन?
अँ,
कस्तो हुन्छ यस्तो पहाडमा त जङ्गलतिर चाहिँ हुन्छ जस्तो लाग्छ।
करेला जस्तै हो। हो र?
खोइ त्यस्तै लाग्छ मलाई।